हजुरहरूलाई म यहाँ माैरी आफै आएको डुढ देखाउन गइरहेको छु। यो हाम्रो गोठको छेउमा मैले छेउपट्टि होइन एउटा डुढ बनाएर राखिदिएको थिएँ र यहाँ चाहिँ माैरी आएको छ। लगभग 3 महिना भइसक्यो यो माैरी आएको र केही माैरीहरू चाहिँ यहाँ बाहिर छ। यो गर्मीले हो या भित्र बस्ने ठाउँ नभएर हो, यिनीहरू बाहिर बसेको बसे गर्छ, राति पनि दिउँसो पनि। यो अवस्थामा छ माैरीहरू यहाँ। यो टाइममा माैरीहरूले मकैको कुट ल्याउने काम गर्छ। त्यसले भरि मकैको यो धान चामर आएको कारणले गर्दाखेरि यो धान चामरमा मकैको धान चामरबाट पनि यिनीहरूले सङ्क्रमण गर्दो रहेछ भन्ने कुरो थाहा पाइयो। ल यहाँ छ यसको यतापट्टि चाहिँ अलिक थोरै रहेछ। यसले चाहिँ यहाँ हावा दिइरहेको छ भित्र। यहाँ पनि दुलो छ एउटा होइन, इन्ट्रान्स भन्छ नि, यहाँ पनि एउटा दुलो छ। यसरी बाहिर बसेको छ। मैले यहाँ राखिदिएको थिएँ यो डुढ, अनि यो तारले चाहिँ पछि मैले कभर गरिदिएको माथिबाट, किनकि माैरीहरूलाई यो डुढलाई चाहिँ अलिक सेफ्टी होस्, नलडोस् भनेर भन्नको लागि। अनि यहाँ पनि यसको दुलो चाहिँ छ है। यिनीहरू चाहिँ यहाँबाट चाहिँ आवत जावत गरिरहेको छन्। अगाडिपट्टि दुईवटा दुलो राखिदिएको थियो, भर्खर यसले कुट बोकेर आयो एउटाले होइन, कुट ल्याउने मह ल्याउने यिनीहरू काम चाहिँ गरिराखेको छ। र केही माैरी चाहिँ बाहिर बसिरहेको छ, घाम तापेर हो या शीतल तापेर। यहाँ पर पनि एउटा राखेको छु मैले यो, तर यहाँ चाहिँ आएको छैन, यो चाहिँ खाली हो क्या। यसरी राख्दा पनि माैरी आफै आउँदो रहेछ होइन, खासै राम्रो तामझाम चाहिँ गरिँदैन यसलाई। र यहाँ चाहिँ यो चाहिँ के टिनको पाताहरू राखिएको छ यसरी झुन्ड्याएर। यो चाहिँ केलाई भन्दाखेरि अलि यो हाम्रो गाउँभन्दा अलिक टाढो भएको घर हो गोठ, र यहाँ चाहिँ मलसाब्रो आउन सक्छ। मलसाब्रो आएपछि यहाँनिर यो गुँडसम्म नपुगोस् भनेर चाहिँ यो राखिएको हो। यो बज्ने बित्तिकै उनीहरू सतर्क हुन्छ नि, त्यही भएर आलमको काम पनि गर्छ। ल हलिँदाखेरि चाहिँ यहाँ खोर्सानीहरू पनि छन् होइन। यो डुढको काठ चाहिँ हाम्रोतिर माउटुनी भन्छौँ, ठुलो ठुलो पात हुन्छ हो, त्यसैको काठबाट बनाएको हो। पुरानो काठको बनाएको, खासै गतिलो त छैन, तैपनि माैरीलाई गतिलो लागेछ होइन। बस्यो आएर